ए धमाका हो धमाका, एक त अटो त अटो हो के। ए आमा, ए ल यो बाइकले वित्यास बनाइदियो। अटो त गुटुङ टुटुङ तानिहाल्छ ल। अनि किन आत्तिनु भएछ यार? उहाँ पोखरादेखि आइरहेको छु यार। अनि
त्यो सामान चाहिँ कसको के हो त्यो त चाहिँदैन हौ मलाई।
किन?
त्यो कुन हो कसको हो? ओहो यो चाहिँ भयो हौ, यो चाहिँ लिएर जानु।
होइन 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 होइन, लिएर मैले कहाँ जानु?
यो मात्रै
होइन होइन, अँ त्यो हुँदै हुँदैन। तपाईँलाई पठाएको
यो भिडियो त देख्छ,
ल ल समाउनु होइन।
यो भिडियो त देख्छ।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामी यति बेला कन्याम छौँ। कन्यामबाट इलाम सरप्राइजको लागि जाँदैछौँ। हाम्रो थर्ड टाइम हो यो इलाम सरप्राइज, तेस्रोचोटि गर्दैछौँ। अनि हामी ठ्याक्क आज चाहिँ मौसम खराब भएको बेला पर्यो है, त्यो कारणले गर्दाखेरि क्लियर यो देखाउन सकिएन। अब ऊ पछाडि देवीराम छ, म अनि मोटे भाइ र देवीरामको चाहिँ फर्स्ट टाइम इलाम। कन्याममा यति बेला छौँ हामी। पानी पर्यो अनि हुस्सु डम्म लाग्छ। अनि यो चाहिँ दुबईबाट पठाउनु भएको सरप्राइजको प्याकेज हो। आफ्नो हस्बेन्डसँग सरी भन्नको लागि चाहिँ उहाँले पठाउनु भएको छ होइन। उहाँ चाहिँ दुबई नजा, दुबई गइस् भने म तँलाई छोड्छु भन्ने कुरा भएको रहेछ। अनि उहाँ चाहिँ त्यो टाइममा चाहिँ नमानिकन जानुभएछ होइन। अनि अहिले चाहिँ सरी मागेर सरीको सन्देशा लिएर चाहिँ म जाँदैछु। त्यहाँ पुगिसकेपछि त्यहाँको मुमेन्ट्स के हुन्छ हामी तपाईँलाई देखाउँछौँ। यहाँको मुमेन्ट्स चाहिँ यस्तो छ, यी टम्म छ, हुस्सु लाएरै केही देखिएको छैन, यस्तो छ है। अब लभ इमोसन मुमेन्ट्स कैद गर्ने क्रममा अब हामी त्यहाँ गइसकेपछि कस्तो मुमेन्ट्स क्याप्चर गर्न सक्छौँ त्यो चाहिँ हामी तपाईँलाई देखाउँछौँ। आकाश मौसम खुलेको भए यस्तो दामी देख्थ्यो केटाहरूले, अब यही हेर्ने चित्त बुझाउने तिमीहरू है। ल अब हामी सरीको सन्देशा लिएर, बहिनीको सन्देशा लिएर हामी इलाम जाँदैछौँ। त्यहाँ पुगिसकेपछि मुमेन्ट्स कैद गर्छौँ। बाटोमा केही आहा राम्रो राम्रो दृश्यहरू पनि देखाउने प्रयास हुन्छ हाम्रो, तर के गर्नु पानी पर्यो यी यस्तो छ, त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी लाग्छौँ। मोटु यहीँ हो फोटो खिच्ने ठाउँ है। अब मोटेको नि फर्स्ट टाइम कस्तो लागिरहेछ त मोटु भाइ है? मजा भइरहेछ। ल देवीराम फर्स्ट टाइम होइन त, ज्याकेट सकेट हालेर चाहिँ ठिकै गरिदिएछ होइन?
ठाउँ राम्रो तर मौसमले घात गर्यो।
मौसमले घात गर्यो, तर पछि पछि नै आइन्छ हामी इलाम है, किनभने मनसँग मन जोड्ने क्रममा यो थर्ड टाइम इलाम भइसक्यो, फोर्थ टाइम कसो नहोला त होइन। है जाडो पो भयो, पुरा हुस्सु लाग्छ बाहिर है,
बाटै देखेको छैन,
बाटो देखिए छैन,
लाइट बालेको छ।
लाइट बालिएछ। इलाम जाँदै देवीरामको नि फर्स्ट टाइम होइन, मोटुको नि फर्स्ट टाइम है।
हजुर फर्स्ट टाइम मेरो पनि। म नि फर्स्ट टाइम।
ल मोटे भाइ Deviram first time Ilam surprise हान्न जाँदै हो। बाटो हुस्सु डम्म छ है, यस्तो छ यो अहिले त पानी नै पर्यो झन्
पानी छिर्दाखेरि यहाँ त हल्का खुलेको पानी सिमसिम
ए, यस्तो छ, रमाइलो छ जे होस् माहौल, मनसँग मन जोड्ने काम। इलाम हाम्रो थर्ड टाइम सरप्राइज गर्दैछौँ। पाँच थर चाङथाबु पनि पुगियो। इलाम चाहिँ हामी ठ्याक्कै इलाम चाहिँ हाम्रो थर्ड टाइम तेस्रो पटक गर्दैछौँ। यो इलाम दोस्रो पटक भयो। अनि उतापट्टि शुक्रबारेतिर गएर अस्ति भर्खरै गऱ्यौँ हामीले। मनसँग मन जोड्ने क्रममा आजको मुमेन्ट्स कस्तो आउँछ भन्ने कुरा हो।
पानी छिरिरहेको छ यहाँ
त्यही त
सिसा लाएर।
अस्ति पनि छिरिरहेको छ त अनि।
बबालै हुनुपर्छ जस्तो लाग्छ के अरे, हेरौँ अब। च्याप्पै छ त बाटो उसुले, क्यामेरामा त बरु यत्तिको क्लियर देख्दो रहेछ। यस्तो यस्तो भिडभाड हुन्थ्यो यहाँ, यस्तो भिडभाड हुन्थ्यो होइन यो ठाउँकै मोटो होइन, भाइरल यो नि त यो। तर अहिले पानीले गर्दा चौपट्टै यहाँ चाहिँ बबालै रमाइलो हुन्थ्यो। चिया बगानहरू तल होइन, यो घोडाहरू नि त्यसरी हुन्छ यहाँ होइन, सब मजा थियो। तर के गर्नु, आज मौसमले साथ दिएन। हामी तेस्रोचोटि आउँदाखेरि आजै हो मौसम खराब भएको, यस्तो भयो। अब हामी हाम्रो क्लाइन्टलाई कल गर्नु पर्यो। फोन त लाग्छ होला, फोन लाग्यो भने
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सक्।
ल कहिले हुन्छ त अहिले नभए सम्पर्क भएन भने त हामीलाई त गाह्रो हुन्छ, पोखराबाट आएको मान्छे बिजोग पो हुन्छ त हौ। ल
तपाईले डायल गर्नुभएको नम्बरमा 2082 भव्यताका साथ मनाऊ। संविधान दिवस तथा राष्ट्रिय दिवस 2000।
फोन त लाग्यो।
हेलो नमस्कार।
हजुर नमस्कार, रवि बजार न्युज।
हजुर हो त।
सर हजुरलाई एकछिन भेट्नुपर्ने थियो, कहाँ हुनुहुन्छ हजुर?
हजुर, म यहाँ चोकमा छु त।
हजुरलाई इलाम बजारमै।
हजुर, इलाम बजारमै छु त। तपाईँ कहाँ हुनुहुन्छ?
म यता आउँदैछु सर, मलाई लाग्छ होला 1-1.5 घन्टा टाइम। हजुर?
नयाँ नम्बर देखेर नि।
ए होइन, मलाई एक घन्टा 1.5 घन्टा जति लाग्छ सर।
ए ल ल, यहाँ आएपछि कल गर्नु न त।
हस् हुन्छ सर, हुन्छ,
ल हस् हस् हुन्छ।
हस्। ल उहाँको कल लाग्यो, अब के हुन्छ त्यो हामी सोच्दैछौँ। ल यो माई खोलाको उकालोमा यस्तो छ, सायद हाम्रो गाडी जान्न होला, त्यस्तो छ है। अब कसरी जानु त हामी, अब के गर्नु, यहाँ समस्या भयो हामीलाई त। अब कसरी गरिन्छ त सरप्राइज, अब बिजोग होला जस्तो छ। यस्तो तनाव भयो यो बस जान्न हाम्रो गाडी त। अह उनीहरू त फोर विलरलाई त यस्तो भएछ है, हाम्रो गाडी चाहिँ गाह्रो छ, गाह्रो छ यार, तनाव भयो। फोर विलर लगाएर जाने भयो, हाम्रो गाडी कहाँ जानु, अब के गर्ने भन्ने कुरा भयो यहाँ त, टेन्सन भयो। राइट। ल उनीहरू त दुनुनु दुनुनु रन्थिए, बिजोग पो होला जस्तो छ हाम्रो त, बिजोग भयो हाम्रो। अब त्यहाँ स्योर जाँदैन, नजाने भएपछि अब हामी माई खोलामा लगेर गाडी राख्छौँ, अर्को गाडीमा जाने व्यवस्था गर्नु पर्ला। अब केही न केही त गर्नु पऱ्यो। हेर्नुहोस् है, यत्रो आइसकेपछि काम त फच्चे गर्नै पर्यो। अब हामी गाडी लगेर राख्छौँ। उफ ल भाइ thank you.
ल हस् ल,
माई खोलामा यस्तो तनाव भयो, गाडी नजाने भएर भाइले चाहिँ हामीलाई अटो मिलाइदिनु भयो होइन। अनि भाइकोमा हामी खानासाना पनि खायौँ। के होटेल? माई खोला होटेल है।
माइकोला होटल हजुर, माइकोला।
तपाईँ यतातिर आउँदै हुनुहुन्छ भने छिर्न सक्नुहुन्छ। इलाम जाँदा हामी यस्तै हुन्छ यार, पहिला है चाङथाबु जाँदा नि अटोमा गएको, अब फेरि अटोमा जाम।
हुन्छ ल ल ल ल ल, राम्रोसँग गएर आउनु है। ल
ल ल
ल हस्।
कहाँ बसौँ म?
बस्नु त यता तिनैजना अटिन्छ।
तिनैजना पछाडि हो।
हजुर हजुर,
पहिला बस्नु त, बस्नु।
ऊ त झोलालाई उता चेपमा हालिदिए।
मोटे फेरि मान्छे, अब मान्छे
ल बस्नु तपाईँ।
म त छेउमा बस्नु पऱ्यो नि त भाइ।
ल न त बस्नु, यहाँ पनि अट्छ होला नि त।
ल भाइ तिम्रो नाम के हो?
म यहीँ अगाडि बस्छु, तपाईँ त्यहाँ बस्नु।
मेरो विशाल सुन्दास।
विशाल के? ल विशाल सुन्दास भाइसँग अटोमा जाँदैछौँ हामी। अटोमा थर्ड टाइम, पहिला चाङथाबु जाँदा, त्यसपछि यता कहाँ नौबिसेबाट माथि त्यहाँ जाँदाखेरि बवाल ठाउँ थियो। अब चाहिँ हामी इलाम अटोमा जाँदैछौँ सरप्राइजको लागि।
ल बस्नु तपाईँ, म यतै बस्छु अगाडि।
तिमी अगाडि बस्छौ?
हजुर तपाईँ यहाँ बस्नुहोस् ल।
ल है त, अब बसियो। ल अब अघि हामी फर्केको ठाउँ आइपुग्यो होइन। यस्तो यी गाडी त अब बिजोगै छ होइन। अब भाइले
अगाडि जाँदा हुँदैन, जाउँ जाउँ अगाडि।
जाम होला बाबु, हामी त जान पाइयो नि त। यस्तो छ बाटो गाइज है, हेर्नुहोस् है। ढिल्चिक ढिल्चिक ढ्यास ढ्यास हुँदै अब
उकालो पनि बरु झरौँला, फेरि नतान्ला।
तान्छ अहिले त। गुटुङ टुटुङ हो कि अटो त हिरो हो के कभी। यस्तो छ यी ठाउँ होइन। यो ट्र्याक्टरले गर्दाखेरि फसेको होला क्या यार।
त्यो टडक्क अगाडि जाँदा हुन्छ।
होइन हो गाडी
त्यो गाडी फड्केछ कि क्या?
अहिले त अलिक ठिक छ क्या बाटो यार है।
होइन, हामी ओर्लिउँदा एकचोटि।
म त ओर्लिनँ,
ल तपाईँ ओर्लिनु,
होइन, बस्नु न दुईजना।
बस्यो हुन्छ दुईजना। यस्तो छ बाटो यी होइन। यस्तो बाटो हुँदै लड्दै पड्दै अब काम चाहिँ गर्नु पर्यो हेर्नुहोस् होइन। किन भन्दाखेरि जाम होला बाबु जाम, हामीलाई फेरि अलिक ढिलो नै भइरहेको छ होइन। फेरि ब्याक टु अब हामी फर्किनुपर्छ है। तनाव छ, काम गर्न गाह्रो छ, सरप्राइज गर्न गाह्रो छ। तपाईँहरूले सोचे जस्तो छैन हेर्नुहोस्। ल ए
ओर्लिनु पर्छ भने भन है।
कहाँ लिएर आएको फेरि खा?
यस्तै हो यस्तै हो,
उहाँ उहाँ भित्र छिराउँछु न।
यस्तो छ बाटो यी।
खै त म ओर्लिन्छु एकजना खोल्देऊ त बाबु यता।
बित्यास पैसा खस्ला है फेरि।
औ माथि हिँड्दै जाँदै गरौँ, गाडी उताबाट आउँछ हेर्न।
हिँड्दै जाऊ है, गाह्रो छ हौ यस्तो छ है। उफ बहुत गाह्रो छ। अटो चाहिँ फेरि हिरो हो, अटो त फेरि डडाङ जाम भाइ है, फेरि अर्को गाडी हाल्छ त्योभन्दा अगाडि। जाम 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 जाम। यस ल ए धमाका हो धमाका। एक त अटो त अटो हो के। ए आमा ए ल यो बाइकले बित्यास बनाइदियो। अटो त गुटुङ टुटुङ तानिहाल्छ ल। आमा हो ल ल ल ल ल तान्यो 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 भाइ तान्यो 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 तान्यो। ल फाइनल्ली तान्यो। यस यति कटल।
दाइ बस्नु आउनु यताबाट।
खोइ देवीधाम खोइ
दाइ खोइ जानुभयो? ए उता
कता
उता हुँदो रहेछ।
म यहीँ छु त।
आउन, तिमी कहाँ हराउँछौ भाइ यार?
ए ल हराएन नि म अरूलाई ताने हो कि मैले पछाडि घुचटे पछि त।
यस्तो रिस उठ्छ नि भाइ फेरि मलाई है। अच्छा ल फाइनल्ली फाइनल्ली विशाल भाइले हामीलाई पुर्याउँदैछ इलाम।
बिस्तारी ए बिस्तारी नार राख्नु
यस यो त लडाइँ नै युद्धै जिते जस्तो भयो त यार अहिले त है।
तपाईँले खतरा इट्न
मोटु भाइ
खतरा जित्यो।
के अरे इलाम फर्स्ट टाइम आएको मोटु पुरा घुम्दैछ। ल हुन त देवीराम नि फर्स्ट टाइम हो। ल फेरि पनि अब जिन्दगी सर र अटो गाडीमा मोटे फर्स्ट
हजुर छैन नि दाइ,
भनेको ठाउँ त
टाइम अब इलाम आएको, मोटे अटो चढेर इलाम जाँदैछ होइन। यस्तै छ। जे होस् हामीले चाहिँ आफ्नो जिम्मा लिएको काम चाहिँ एनी how पुरा गरेर चाहिँ छोड्छौँ है। चाहे अटो रिजर्भ गर्नु परोस्, चाहे ठुलो गाडी रिजर्भ गर्नु परोस् होइन, गर्छौँ होइन। अब हामी जाँदैछौँ।
कतादेखि आउनु
अनि यो सरप्राइज गर्दाखेरि यदि उहाँहरूको रिलेसन सुमधुर बनाउन सके भने म सक्सेस हो होइन।
अब त्यो हिसाबले हेरौँ, let's see. हाम्रो प्रयास जारी छ। अब त्यहाँ गइसकेपछि के हुन्छ त्यो चाहिँ हामी तपाईँलाई देखाउँछौँ। अहिले यहाँको बाटो पनि देखाउँछु म तपाईँलाई। मोटेले यार अटै थिच्दै त यार, यत्रो ज्यान होइन, घचक्क पारेर थिच्दै यत्रो। ऊ चाङथाबु र त्यो उता माथि नुवा के हो यार, त्यो ठाउँ गएको याद आयो यार अटो चढ्दाखेरि। ठिक छ, अब आज हामी जुन टार्गेटले इटरी गएर बस्ने प्लान गरेको थियौँ सायद त्यो हुँदैन होला। बिर्तामोडसम्म गएर चाहिँ हामी बस्ने प्लानमा चाहिँ फर्किन्छौँ होइन। के भयो बाबु,
केही पनि भएको छैन।
भात बजाइहाल्यौ के अरे?
यता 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 सजिलो बनाएको कि
सजिलो भात त बजाइहाल्यौ,
भात कहाँ बज्छ, ल्याम्मा ल्याम्मा हाने हो।
बजाएनौ? ए ल्याम्म ल्याम्म हो, ल ल्याम्म ल्याम्म होइन।
भात पनि बजाउने चिज हो र।
अब यहाँ पेट चाहिँ यहाँ दुख्छ भाइ, अब घत्राक घत्राक हुन्छ, भर्खर भात खाएर हिँड्यो। ठिकै छ, केही छैन। हाम्रो यो बवाल देख्दो रहेछ यार माइखोला यहाँबाट त। यस्तो छ बाटो है अगाडि। ल यात्रा जारी छ।
एउटा गीत पनि छ त, माई खोलामा आमा आफै स्वास्नीले छोरो पाइ भन्ने। त्यस्तै त आउँदैन मलाई त्यति मात्र।
ए हो, गाइदेऊ नि त ल। हो ल, देवीरामले हँसाउँछ। एक कल फोन घुमाम।
हजुर नमस्कार, भन्नुहोस् सर।
हजुर सर, राजेन्द्र सर,
हजुर,
म ल आइपुगेँ, अटो लिएर आइपुगेँ सर। अब
अटो लिएर आउनुभयो?
हजुर कहाँनिर आउनु पऱ्यो सर?
म कहाँनिर आइपुग्नु भयो?
भाइ यो ठाउँलाई के भन्छ? कहाँ आइपुग्यो हामी?
यहाँ फाउन्डेसन स्कुल छेउमा
फाउन्डेसननिर रे। हेलो हजुर सर,
यहाँ आउँछु।
हामी कहाँ आउनु पऱ्यो सर? हेलो, कुन ठाउँ रे भाइ यो?
यहाँ त टोडी खेला आइपुग्यो भन्नु न।
सर हेलो हेलो हेलो, के भयो के भयो यार फेरि फोन उठेको बेलामा?
फेरि एकताल काटेर गर्नु न, बुझ्दैन होला।
टुडी खेल होइन यो,
अँ टोडी खेल माथि बस पार्कतिर रोकेर कल गर्नु।
गाह्रो छ।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले।
ल के हो यार, फाइनल्ली गाइज हामी इलाम आइसकेछौँ होइन। अब फोन लाग्दैन।
हो नि,
उफ, के ठाउँ भन्छ यसलाई?
यिनीहरूलाई
यसलाई के ठाउँ?
बस पार्क ठ्याक्कै
बस पार्क। कल नै उठेन अब फेरि।
हेलो, कहाँ आइपुग्नु भयो?
सर बस पार्क बस पार्क।
बसपारा। म त्यहाँ बस्दै गर्नु, म आउँछु ल 5-10 मिनटमा भित्रमा।
हस् हुन्छ सर, हुन्छ, हस् thank you. हस् ल ल, कहाँ हो बस पार्क भाइ?
ल ल।
यहीँनिर हो दाइ,
बस पार्कमै जाऊँ न अब, उता बस,
होइन, उयो रहेछ, उयो गाडी राखेको नि,
यहीँ हो नि त बस पार्कै।
यो बस पार्क
त्यो गाडी गाडी राखेको
बस पार्क भनेको चाहिँ यता भित्र छ क्या, गाडीहरू राख्ने भित्रै।
ओ त्यही भित्रै जाऊँ भनेको कि? अँ अब उहाँ त त्यहीँ आउनुहुन्छ, बस पार्कभित्रै आउनुहुन्छ नि त। हामी बस पार्कभित्रै बोलाएर काम गर्नु पऱ्यो। इलाम आइपुग्यो गाइज होइन, इलामको बस पार्क। अब बजार देखाउन पाइनँ किनभने हामी पनि अब लास्टै हतार भयो, अघि नै आएको हामी, तनाव छ। अब गाडी छिरेन होइन, गाडी नछिरेपछि हामीलाई विशाल भाइले अटोमा लिएर आएको छ। विशाललाई मुरी मुरी धन्यवाद, यो हामीले भन्नै पर्छ होइन। अब विशाल भाइ र मेरो एकछिन गफगाफ पनि हुन्छ यहाँ होइन। अटोबाट म यति बेला झर्ने कुरो झर्दैछु। आऊ विशाल आऊ, गफ हानौँ न आऊ।
फेरि मलाई गफ हान्न आउँदैन नि।
आउँदैन? म सिकिहाल्छु नि, आऊ न झर न पहिला बे।
दाइले सिकाइ।
कति भयो चलाएको अटो?
मैले त एक वर्ष जति भयो
कति हुन्छ कमाइ?
कमाइ, त्यही 1000 1500।
छुर्पी साला, छुर्पी छुर्पी यहीँ नि पाउँदो रहेछ छुर्पी।
2000। छुर्पी यहाँ पनि पाउँछ त।
भनेपछि 1500 2000 कमाउँछौ।
हजुर।
विदेश जानु परे छैन, जाने सोच पनि छैन,
छैन अहिले। सोच चाहिँ छ।
ए सोच चाहिँ छ, तर नेपालमा गर्न सक्यो भने चाहिँ हुन्छ है भाइ है।
बिस्तारै जानुपर्छ होला। हुन्छ, नेपालमा गर्नु सक्दा त यहीँ राम्रो हो।
तिमीले 2000 कमाउनु भनेको त महिनामा 60,000 हो नि त होइन?
60,000 हो नि।
पेट्रोल बचाएर पेट्रोल खर्च गरेर होइन 2000 रुपियाँ मात्रै बचाउन सक्यो भने 60,000 हो होइन?
हजुर।
त्यो हिसाबले चाहिँ गर्नुपर्छ, गर्न सक्यो भने नेपालमै पनि छ।
छ।
अब ब्याट्री बचाउनुपर्छ, किनभने हामीसँग हाम्रो गाडी छैन, नत्र गाडीमै चार्ज गर्थेँ होइन, त्यो भएर चाहिँ है।
हजुर।
ल Vishal, thank you so much, फेरि तिमीसँगै फर्किने हो है।
हुन्छ। Welcome. हस्।
अब पहिला हामी काम भ्याउँछौँ, त्यसपछि लाग्छौँ।
हस्।
ल इलामको बस पार्क, यही हो बस पार्क, बसै छैन त, जे होस् बस पार्क यही हो।
दुईवटा त बस्छ। अँ।
दुईटा मात्रै बस्छ अरे इलाममा।
काठमाडौँ गइसक्यो दुइटै।
ए पोखरा जाने बस छैन यहाँबाट?
त्यहीले लान्छ भनेको, डाइरेक्ट पोखरै जाने चाहिँ छैन।
ए अच्छा ल, यो एउटा नयाँ कुरा पनि थाहा पाएँ है। लु त वहीँ हुनुहुन्छ तपाईँ नि?
हजुर हो।
कहाँ यार बिजोग बनाइदिनु भयो नि यार हामीलाई त यार,
हो
पोखरादेखि आएको यार, हेर्नु त फर्किनु लाग्थ्यौँ।
हो र।
अँ
अनि अब कहाँ कहाँ नचिनेको त प्र्याङ्क गर्न भने
ठिक छ, जाऊँ न त, हामी सामान दिन्छु, प्र्याङ्क गर्दिनँ, आउनु नि त।
सामान कसको सामान?
अनि किन आत्तिनु भएछ यार, उहाँ पोखरादेखि आइराखेको छु यार, अनि
त्यो सामान चाहिँ कसको के हो त्यो त चाहिँदैन हौ मलाई।
किन
त्यो कुन हो कसको हो, मेरो पोखराबाट आउने सामान पनि छैन हो।
अनि यार बिहा गर्नुभयो त?
गरिसकेको त हौ,
गरिसक्नु भयो? कति भयो?
भयो नि थुप्रो।
कहाँ हुनुहुन्छ त भाउजू?
भाउजू उतै हुनुहुन्छ केटिएमतिर।
ए काठमाडौँ हो र? अब खास प्र्याङ्क चाहिँ गर्दिनँ तपाईँलाई होइन, त्यसरी आत्तिनु नि पर्दैन होइन। अब यस्तो हो होइन, के अरे ल यतै खास यस्तो हो, अब तपाईँको आफ्नै मान्छेले हो होइन, खास के हो भन्दाखेरि मान्छेबाट मिस्टेक भइहाल्छ होइन, त्यसलाई रियलाइज गर्नु ठुलो कुरो हो होइन।
ल यतै भनौँ न त के भन्नु।
गल्ती भनेको तपाईँ हामीबाटै हुने हो नि त, त्यो कुरालाई रियलाइज गर्नु कुरा चाहिँ ठुलो कुरो हो होइन।
हजुर हजुर, सबै हो, सही हो।
तपाईँबाट नि हुन्छ मिस्टेक, मबाट नि हुन्छ मिस्टेक होइन।
हजुर सबैबाट हुन्छ।
इफ त्यसलाई चाहिँ गल्तीलाई रियलाइज गर्न सकियो भने चाहिँ त्यो ठुलो कुरो हो होइन।
एकदमै।
अब भाइ त्यो फ्रेम ल्याउ त, केही कुराहरू छन् पढेर सुनाउँछु होइन।
के छ र हौ त्यस्तो फेरि।
अब होइन, तपाईँकै आफ्नो मान्छेले, तपाईँकै मान्छेले लेख्नुभएको लेखलाई चाहिँ मैले जस्ताको तस्तै फ्रेमिङ गरेर लिएर आएको छु होइन। लौ त, अब यो वर्षौँ भएछ भेट नभएको होइन, भेट नभएको वर्षौँ भएछ, हालखबर कस्तो छ के छ भनी हजुरलाई सोध्न नपाएको, हजुरलाई धेरै याद गर्छु भनी भन्न नपाएको, हजुरको मधुरो बोली सुन्न नपाएको, याद उसलाई गरिन्छ जसलाई भुलेको हुन्छ, तर मैले हजुरलाई भुल्नै सकिनँ होइन।
सुनाउनुहोस् पढेर, केही फरक छैन।
यो भनेको एउटा माया हो नि त, भुल्ने पनि छैन। हजुरलाई राखेको यो तन मन मुटुमा अरूलाई राख्न सकिनँ, दुबई गयो भने तिमी मलाई चाहिँदैन भनेर हजुरले आफ्नो लक्ष्मण रेखा कोरिदिनु भयो। तर म मिडल क्लास परिवारको जेठी छोरी थियो, घरको जिम्मेवारी पुरा गर्न होइन, त्यो हरेक बाध्यताहरू हुन्छ नि त। हजुरलाई मन नपर्ने देशमा गएँ, आफ्नो प्राण प्यारो मायाको कुरा नसुनी गएको म हजुरको अपमान गरेँ। मेरो बाबा पछिको अर्को हिरो मेरो राज, मलाई माफ गरिदिनुहोस्।
नाम खुला छ?
अब तपाईँले यति पढेपछि नि बुझ्नु भएन र?
बुझ्दै बुझ्दिनँ क्या यस्ता साहित्यिक कुराहरू।
साहित्यिक होइन नि त, यो त मायाको कुरा हो नि त होइन।
यस्ता साहित्यिक कुराहरू।
मेरो जिम्मेवारी निभाउने चक्करमा मैले मेरो मायाको मन दुखाएँ, त्यसको लागि क्षमा चाहन्छु। मेरो हालत समय खराब भयो, तर खराब म थिइनँ।
कुन कहाँ गएको अरे हो, कुन देशमा?
दुबई
शङ्का भयो।
शङ्का भएन, तपाईँले थाहा पाइसक्नुभयो, बाँकी अब मैले पढ्नु परेन होला।
भइसक्यो भइसक्यो।
है।
पर्दैन, अब थाहा भइसक्यो।
थाहा भइसक्यो।
थाहा भइसक्यो यति भएपछि होइन।
यो त धेरै पहिलाको कुरा हो त। म थुप्रो
उहाँले तपाईँलाई सरी भनेर पठाउनु भएको, अरू केही पनि होइन।
हाम्रो बिचको कुरामा सब दुवैजनाको भन्दा अब होला उसको आफ्नो ठाउँमा गल्ती थियो होला, मेरो आफ्नो ठाउँमा होला होइन।
उहाँले पश्चाताप गरेर पठाउनु भएको पत्र हो यो।
यो के गर्नु मैले, उतै लगेर दिनुहोस् न त फेरि
त्यो त हामीले ल्याएको चिज त दिनुपर्छ यो हजुरलाई।
हुँदैन यो, किनकि यो
होइन राखिदिनु नि अनि के हुन्छ त
भनेपछि सम्बन्ध गाँसिसक्नुभयो छैन नि
कोसँग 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 मेरो त सम्बन्ध पहिला उसले नै टुटाएको हो नि, मैले टुटाएको,
कुनै? होइन, त्यही भएर त उसले प्रायश्चित गरेको त यो कुरा।
मैले धोका दिएको होइन, मैले कसैलाई उ गरेको होइन।
होइन होइन, तपाईँले धोका दिएको भन्ने कुरा त उहाँको छँदै छैन, धोका नै उहाँले दिए भन्ने कुरा
खुल्ला खुल्ला यही हो, म माइकको अगाडि नै यही हो, खुल्ला भन्नु बोलियो।
के भन्नुहुन्छ अब उहाँलाई?
म केही पनि भन्दिनँ, अब यही अघि पनि भनिहालेँ, गल्ती दुवैबाट हुन्छ, तर गल्ती कसको कति थियो आफू आफूलाई नै थाहा छ होइन।
हो,
यति हो मेरो बोली, मेरो भनाइ।
त्यो भएर चाहिँ उहाँले पश्चाताप गर्नुभएको हो कि। यो हजुरको लागि हो, हामीले ल्याएको गिफ्ट तपाईँलाई दिनुपर्छ। हेर्नुहोस्, यो समाउनुहोस्,
मलाई शङ्का त लागिरहेको थियो कता कता यो।
यो समाउनुहोस्, लिएर आउनु सबै सामानहरू है।
ल ल ल ल, धन्यवाद धन्यवाद।
किनभने हामी पोखरादेखि आएको हेर्नुहोस् होइन। अब कसरी कुरा गर्नुहुन्छ, कसरी अघि बढ्नुहुन्छ, बढ्नु हुँदैन, त्यो तपाईँहरूको पाटोको कुरा भयो।
बढ्ने चाहिँ त्यो अब आफ्नो आफ्नो बाटो भइसकेको छ होइन, आफ्नो आफ्नोमै हुनुपर्छ।
हजुर
यो धेरै पहिलाको कुरा अब।
है, यो
ओहो, यो चाहिँ भयो हौ, यो चाहिँ लिएर जानु, यो मात्रै,
होइन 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 होइन, लिएर मैले कहाँ जानु? होइन होइन, त्यो हुँदै हुँदैन।
तपाईँलाई पठाएको अनि हामीले लिएर जाँदा हुन्छ
तपाईँलाई पठाएको त्यो होइन होइन,
यो तपाईँ
होइन, तपाईँ आउने तपाईँ
त्यो घडी लिएर आउनु
जानु
होइन, यो चाहिँ हामीले ल्याएको चिज होइन होइन होइन, लिनुपर्छ यो है।
यो चाहिँ म लिँदिनँ होइन, म यो चाहिँ लिन्छु। यो त मेरो श्रीमतीलाई पनि थाहा भइसकेको कुरा हो, त्यो कुनै फरक पर्दैन।
ठिक छ हजुर, यो अब लिनुपर्छ किनभने हामी यो दिन आएको हो है।
केही फरक पर्दैन भाइ, त्यो उयो गरौँ नि अब, त्यो कहाँ अब यहाँ छेउमा भए पो अब ठिकै छ त त्यो।
है
यो चाहिँ लिएर जहाँ छ त्यतै लगेर दिनु
होइन
यो
होइन।
होइन होइन, यो तपाईँलाई सबै कुरा थाहा छ।
यति यति कुरोलाई एक्सेप्ट गर्दा कुनै ठुलो कुरो परेन नि त।
अब हजुरको वाइफलाई सबै कुरा थाहा भएपछि यो लिँदा केही फरक भएन है।
गरिदिनु दाजु,
यो भिडियो त देख्छ,
ल ल समाउनु होइन, लिनु न लिनु है।
यो भिडियो त देख्छ।
अब जे हुनु भइहाल्यो होइन।
यसले म लिँदिनँ किनकि यो म सक्दिनँ।
यस्तो गर्नुहोस्, यो लिनुहोस् होइन, यो समाउनु त पहिला समाउनु न।
यो चाहिँ म लिएँ होइन।
होइन मैले बुझेँ, समाउनु न समाउनु न, यो समाउनु है।
हुँदैन त तपाईँले के त्यो
यो यसो यसमा घडी छ है, यो
यो त गाह्रो गाह्रो चिजहरू हो त।
होइन त्यस्तो त्यो उयो नगर्नु, एक्सेप्ट गर्दा भइहाल्छ नि।
गाह्रो हो नि, गाह्रो है। अब सबै कुरा थाहा छ।
अब मान्छे नै एक्सेप्ट गरिहाल्नु भएको छैन त।
अनि यो उहाँले पठाउनु भएको चिज यो चाहिँ हामी लिएरै
त्यही त गर्दा पो हुन्छ
हौ तपाईँ नै अब लानु हौ फेरि।
जानु ल है।
लग्दै जाउँ न त भयो।
यो हजुरको लागि हो
जब यस्तो हुन्छ, जब मान्छे छोरा मान्छे जब आफ्नो पाइला टेक्न सक्दैन तब छोरी मान्छेले त्यसको औकात देख्दैन कि, जब त्यो टेक्दै जान्छ एउटा पाइला खुर्किरा बनाउँदै जान्छ सबै कुराहरू
हो है। यो
होइन। यो फेरि
होइन होइन, यो लिनै पर्छ हजुरले है।
त्यो
यत्रो
यो
चोक बजारमै पो।
टाढाबाट दाइहरू आएको
चोक बजारमै अब हामी त हेर्नु त पोखरा फर्किने मान्छे हाम्रो त यहाँ बित्यास पऱ्यो त।
घरमा बोलाउनु भयो,
ल ल, यो यता हेल्प गर्नु, यो पनि तपाईँ नै समातेर तपाईँ नै लानु।
ल हेल्प गरौँ हेल्प गरौँ।
तपाईँले हो त्यसै हो, तपाईँको अगाडि एक्सेप्ट
होइन, त्यो अब तपाईँको सामग्री हो, म केही भन्नु छैन।
अनि ल है, हो त्यो चाहिँ समाइदिनु है।
लाउनु यो समय दिनु तपाईँले।
ल ल ल ल, अब के गर्नु त हौ।
यो
त्यसो
थर्ड पार्टी गिफ्टलाई होइन के को टेन्सन है।
ल है, ल हामी लाग्छौँ।
ल धन्यवाद।
तपाईँहरूको आन्तरिक कुरा जे थियो हामी सोध्न नि चाहन्नौँ, सोद्धा नि सोध्दैनौँ होइन।
तर सबैभन्दा ठुलो कुरो नि यो पैसा त होइन नि, यो के गरे यो अपमान के यो माया प्रेम गरे अपमान।
माया माया माया, अपमान भन्ने चिजै होइन है।
पैसा त हामीसँग पनि पाइला पाइला भइहाल्छ नि।
होइन होइन, त्यो सोचेर उहाँले दिनुभएको चाहिँ होइन है। यो मायाले एकदम रिग्रेट फिल गरेर आफ्नो गल्तीको रियलाइज गरेर।
तपाईँ म त आउँदिनँ भनेको उहाँलाई कताबाट फसा फसा।
अन्तिममा म भिलेन
फसाउनु त हामी पोखरादेखिबाट खाली हात त फर्किनु पर्ने
अनि हेर्नु त हामी त अटो चढिसकेको थियौँ जानलाई, ट्याक्क बोलाउनु भयो।
उहाँले बोल्न त
कतिजनाको टिम आउनुभएको?
हामी तिनजना, गाडी वहीँ छ हाम्रो
तिनजना।
यहाँ
माईखोलामा।
हाम्रो गाडी तलै
तपाईँ माईखोलासम्म आइदिनु भएको क्या सजिलो हुन्थ्यो हामीलाई। तपाईँ बाइकमा स्वाट्ट आउन मिल्ने।
होइन म यता थिएँ, म त अघि यहाँ उमा एमालेको त्यो कार्यालयभित्र म थिएँ कि, अनि त्यहाँ थिएँ।
ए ए ए ए
हाम्रो म चाहिँ होइन, तर एउटा आफ्नो थ्रोबाट दिन सक्ने कामहरू चाहिँ दिएको हो।
हो सही।
त्यो चाहिँ गरेको थिएँ।
ल है, अब जे जस्तो भयो अन्यथा नलिनु होला, हामी मनसँग मन जोड्न आएको हो है।
यसलाई चाहिँ पक्कै लिनु हो। ल हस् हस्, ल धन्यवाद।
ल यो हजुरले लिनै पर्छ,
प्र्याङ्क चाहिँ मलाई थाहा थियो, प्र्याङ्क चाहिँ झन्डा।
पक्रिदिनु त यो।
कमसेकम
ल ल ल ल ल धन्यवाद, ल ल धन्यवाद तपाईँहरूलाई।
हस् ल लाग्छौँ हामी है। हजुरलाई thank you so much है। तपाईँ एकछिन नभेटेको भए हामी निक्लिन लाग्यो
तपाईँले गरेर ठुलो
निस्किसक्यो नि उहाँलाई।
है। हामीले त भिडियो नै इन्ड गरिसकेको थियौँ, अब हामी फर्किँदैछौँ भनेर।
ठ्याक्कै तपाईँलाई देख्ने बित्तिकै मैले चिनिहालेँ नि त।
हस् खुसी लाग्यो, हस् भयो भयो, हस् ल दाजु है, लाग्छु।
ल भयो है अब क्यामेरा। ल ल ल धन्यवाद।
ल तपाईँहरूले गर्दा पनि सक्सेस भयो। एकछिन यहाँ हामी फर्किन लाग्थ्यौँ नि त।
तपाईँले नरोक्दा भए फेरि हामी गइलाग्थ्यौँ फेरि।
हस् दिदी, हेरिराख्नु हुँदो रहेछ, हेरिराख्नुहोस्।
तपाईँले त्यता नरोक्दा
ल बहिनी है,
छिमेकी त्यतै हो, त्यहाँ होटलहरू छ,
ल बाई बाई। हस् ल
कनेक्ट हुन्छ।
ल हुन्छ, हस् त।
लागौँ, ल
मैले सोधेँ हो नि।
हस् ल लाग्छु है, ल दाइ है, ठिक छ ल है,
उताबाट गल्तीको उयो लेखेर पठाएको रहेछ।
ल धन्यवाद तपाईँलाई एकदमै।
हस् है।
ल कि चियाहरू
ल टाढोबाट आइदिनु भयो, तपाईँलाई
होइन हामी
खानुहुन्छ?
धन्यवाद छ है।
अब फर्किहाल्ने, एकदम हतारै छ होइन, एकदम है, खुसी लाग्यो।
चियाहरू खानुहुन्छ भने बस्नु। ल धन्यवाद।
हस् ल ल जाउँ।
ल तपाईँलाई पनि।
ल फाइनल्ली बल्ल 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 सरप्राइज चाहिँ हामीले सक्यौँ। जुन दुबईबाट बहिनीले पश्चाताप गरेर क्षमा याचना सहितको पत्र पठाउनु भएको अनि गल्तीलाई रियलाइज गरेर उहाँले आफ्नो पहिलो मायालाई भुल्न नसक्नु भएको कुराहरू जुन पढेर सुनाए, सुनाएको बिचमा पुग्ने बित्तिकै उहाँले पनि थाहा पाउनुभयो। त्यो पढ्दाखेरि सायद उहाँको अनुहार अलि मलिलो थियो है, रुन लाउनु भएको टाइपको है, त्यो टाइपको थियो। किनभने गल्ती मान्छेबाट नै हुन्छ, मान्छेले नै पश्चाताप गर्नु ठुलो कुरो हो। रियलाइज गरेर होइन आफ्नो गल्ती भएपछि माफी माग्न सक्नु चाहिँ ठुलो कुरो हो। यो माफी माग्दै उहाँले पठाउनु भएको पत्र अनि केही सामान दिँदाखेरिको उहाँको जुन राजेन्द्रजीको अनुहार थियो, त्यो अनुहार पनि केही पढ्दै थिएँ म। अब हुन त उहाँ अर्को सम्बन्धमा गाँसिएसके म भनेर भन्नुभएको छ होइन, अनि घरको वाइफलाई पनि सबै कुरा थाहा छ, यो म लिन्छु भनेर भन्नुभयो, तर अरू सामान लिन मान्नु भएको थिएन, हामीले चाहिँ दियौँ होइन। हामी चाहिँ अब उहाँ भेट्नुहुन्न भनेर पछि अब अर्कोचोटि आउँदाखेरि गर्नु पर्ला भनेर मैले भिडियो इन्ड पनि गरिसकेको थिएँ। यसरी हेर्नुहोस् ल, पोखरादेखि हामी यति दुःख गरेर आयौँ होइन, फर्स्ट टाइम यस्तो भयो होइन। देख्यो विशाल भाइ हाम्रो काम कति गाह्रो छ होइन।
हजुर
पोखरादेखि यत्रो किलोमिटर पार गरेर हामी इलाम आयौँ होइन। इलाम पनि आफ्नो गाडी नआएर तिम्रो अटो रिजर्भ गरेर लिएर आयौँ हामी होइन।
हजुर
मनसँग मन जोड्नको लागि हामी यसरी आएका थियौँ होइन। तर उहाँले अहिले भेट्दै भेट्दिनँ भन्नुभयो होइन।
हजुर।
अनि उहाँ चाहिँ अब म गाउँतिर निस्किसकेँ, अब 2 हप्तासम्म म आउँदिनँ, 2 हप्तापछि भेट्छु भन्ने कुरा गर्नुभयो। ठिकै छ, हामी चाहिँ आएको हो होइन। ल तपाईँको गाउँ कहाँ हो भन्नुहोस् न त, यत्रो टाइम त हाम्रो वेस्ट भइसक्यो, हामी आउँछु भन्दा नि भन्नु भएन होइन। त्यही भएर हामी ब्याक टु पोखरा निराश हुँदै हामी पोखरा फर्किँदैछौँ। कुनै दिन यो काम अवश्य नै गरौँला होइन। अहिलेलाई चाहिँ हामी ब्याक टु पोखरा जाँदैछौँ। अब तिमीसँगै माइखोलासम्म चाहिँ जान्छौँ, त्यसपछि हामी लाग्छौँ। मोटै देख्यौ कति गाह्रो छ, वहाँदेखि यहाँ आयो होइन, यस्तो नमजा लाग्यो होइन।
धेरै गाह्रो भयो नि। उहाँदेखि आयो नमजा त धेरै नमजा भयो।
अब ठिकै छ, केही छैन, तर हामीले आएको हो, अब गाडी रिजर्भ गरेर पनि आयौँ, सबै चिज गरेर आयौँ होइन। तर पनि उहाँलाई चाहिँ अब पछि म 2 हप्ता एभाइलेबल छैन होइन, ठिक छ पछि गरौँला भन्नुभयो होइन। ल अब हामी जिन्दगी सरर र मोटर गाडीमा भने जस्तै भाइको अटोमा नै हामी जान्छौँ, त्यसपछि हामी ब्याक टु पोखरा। ल अब मोमेन्ट्स, लभ इमोसन मोमेन्ट्स कैद गर्ने भनेको 4 वर्षमा पहिलोचोटि खाली हात फर्किँदैछौँ हामी, मान्छे नभेटेर
खाली हात भन्दा नि हामी कोसेली नदी फर्किँदैछौँ।
कोसेली नदी फर्किँदैछौँ होइन। यो फेरि हाम्रो कारणले होइन, उहाँले गाउँ नै बोलाउनु भएको भए पनि हामी जान्थ्यौँ होइन, तर उहाँले केही भन्नु भएन होइन, चट चट फोन काटिदिनु भयो होइन। अब फोनै नलाग्ने भएपछि त हामी कसरी गर्न सक्छौँ त नि होइन। अब जसले सरप्राइज पठाउँदै हुनुहुन्छ उहाँलाई पनि थाहा छैन होइन, अब घर कहाँ बस्नुहुन्छ, इलाममा के बस्नुहुन्छ उहाँलाई पनि थाहा छैन। नत्र हामी फोन गरेर भए पनि हामीले फोटो देखाएर, फोटो पनि देखाएँ मैले यहाँ 2-4 ठाउँमा होइन, त्यसरी पनि गर्थ्यौँ। आजको लागि चाहिँ सरी, हामीले सकेनौँ। ब्याक टु हामी पोखरा, बाई बाई। अब रिइन्ड गर्दैछु, फेरि इन्ड गर्दैछु। जुन बहिनीले पश्चातापको गर्नुभयो, गल्ती महसुस गरेर पत्र लेख्नुभयो, सहर्ष उहाँले पनि स्वीकार्नुभयो राजेन्द्रजीले। हो, पहिलो माया भुल्न गाह्रै हुन्छ, सायद उहाँलाई पनि त्यस्तै भएको हुनसक्छ अहिले राजेन्द्रजीलाई। मनसँग मन जोड्ने क्रममा यो सम्बन्ध उहाँहरूको गाँसिन्छ अब त्यो हामी देख्दैनौँ, तर पनि के चाहिँ भयो जस्तो लाग्छ भन्दाखेरि ए उसले रियलाइज गर्यो भन्ने कुरा चाहिँ यो भयो जस्तो लाग्छ राजेन्द्रजीलाई। अनि उहाँले भन्नुभयो गल्ती दुवैजनाको थियो, तर कसको गल्ती कति भन्ने कुरा मात्रै फरक कुरा हो भनेर भन्नुभयो है। अब हामी इलाम आएर निराश भएर फर्किन लागिराखेका थियौँ। 4 वर्षमा पहिलोचोटि यस्तो भयो मेरो सरप्राइजमा भनिराखेको थिएँ। तर जे होस् हामीले काम चाहिँ फच्चे गरेर नै छोड्यौँ है। विशाल भाइलाई धेरै धेरै धन्यवाद जसको अटोमा हामीलाई यहाँसम्म ल्याइदिनु भएको छ। अनि मोटे भाइ, देवी भाइ फर्स्ट टाइम इलाम आएको, फर्स्ट टाइम आउँदाखेरि झन्डै बेहोस केटाहरू, सरप्राइजै हुन नपाएको धन्दै, एटलिस्ट होइन सरप्राइज चाहिँ हामीले गऱ्यौँ। धेरै कुराहरू हुनसक्छ उहाँहरूको, त्यो उहाँहरूको कुरा हो, हामीले सोद्धा पनि सोधेनौँ, सोध्ने कुरा पनि भएन। ल जे जस्तो होस्, अब साथी साथीको हिसाबले बोलचाल सुरु हुनसक्छ उहाँहरू बिचमा, अथवा नहुन पनि सक्छ होइन। तर बोलचाल गर्दाखेरि ठिकै हो, राम्रै होला जस्तो लाग्छ होइन। अब जे होस् रियलाइज चाहिँ उहाँले गरिसक्नुभयो। ल बहिनी, तपाईँले पठाउनु भएको मायाको पोको तपाईँको आफ्नो जो तपाईँको पहिलो माया थियो उहाँलाई हामीले दियौँ। अब त्यो दिँदाखेरिको रियाक्सन तपाईँले हेरि नै हाल्नुहुन्छ है। फेरि अर्को सरप्राइजमा भेट्छौँ हामी। यो इलामको सरप्राइज तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। अब हामी अर्को सरप्राइजमा भेट्ने बाचाको साथमा अब ब्याक टु हामी काठमाडौँ जान्छौँ। काठमाडौँ गएर बुलेट सरप्राइज गर्छौँ, त्यसपछि हामी पोखरा फर्किन्छौँ। ल मनसँग मन जोड्दै जाने क्रममा तपाईँ सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा message गर्नुहोस् भन्दै हामी इलामबाट छुट्टियौँ। Bye bye.